मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाली पुलिसहरू पठाइदिनु पर्छ कि जस्तो पनि लाग्यो।
भनेपछि अमेरिकामा अनुसन्धान गर्न
किनभने हाम्रो नेपाली प्रहरीले भए यो 2 दिनमै पत्ता लगाइसक्थ्यो। कस्तो देश र अमेरिका मात्रै भनेर पनि नहुँदो रहेछ। अब मैले त के लाग्छ भने यस देशको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूलाई हाम्रो एउटा चेलीको शवलाई पत्ता लगाउनुलाई त्यो अथोरिटी लिएर, त्यो अनुमति लिएर चाहिँ हाम्रो नेपालको एउटा टोली, अनुसन्धान टोली पठाउनु पर्छ भन्ने पो माग गर्छु त म। फाँसीले मात्रै पुग्दैन यस्तो व्यक्तिलाई। एउटा बच्चाको आमालाई त्यत्रो सिप र कला भएको, त्यति सुन्दर, साँच्चै नै नेपाललाई एउटा चिनाउने एउटा छोरीलाई यसरी हत्या गर्नु भनेको तपाईँ हाम्रो चित्त कति दुख्यो होला, सबै नेपालीको चित्त कति दुख्यो होला। एउटा नेपाली भएर नेपालीलाई अमेरिका जस्तो ठाउँमा गएर यसरी हत्या गर्नुको कारण के हो? आमा बाउ एकपल्ट मरेपछि फेरि पाउँछ आमा बाउ?
पाउँदैन।
कहिले पाउँछ? त्यो महत्त्व त्यति आमा र बाउको त्यस्तो महत्त्व हुन्छ भनेपछि अब यी कुरालाई अब त्यो अहिले त्यहाँको अदालतले चाहिँ यी मान्छे दोषी होइन भने कुन कारणले दोषी होइन त?
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला विशेष गरी नेपाली चेली अमेरिकामा बेपत्ता हुनुभएको छ। यो विषय सर्वाधिक चासोको विषय पनि बनेको र विशेष सँगसँगै अर्को लामो समयदेखि विदेशमा रहेका विभिन्न अलपत्र परेका व्यक्ति होस् या जीवित या निर्जीव सबैलाई उद्धार गर्दै आइराख्नु भएको वैदेशिक रोजगारका अध्यक्ष तथा संस्थापक हुनुहुन्छ इन्द्रलाल गोले सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले तपाईँको अलिकति भूमिका बाँधेँ, कतिको उचित भयो त्यो मिले कि मिलेन, तर विशेष गरी हामीले जान्न चाहेको चाहिँ विदेशमै एउटा घटना घट्यो जो ममता काफ्ले भन्ने लामो समयसँग नभेटेपछि यति बेला यो चासोको चिन्ताको विषय बनेको छ।
हजुर,
समग्रमा तपाईँ जस्ता व्यक्तिले यसलाई कसरी हेर्नुहुन्छ?
प्रश्नको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मलाई के भन्न चाहन्छु भने मलाई बडो दुखी छु म, दुःख लाग्छ एउटा चेलीलाई यसरी बेपत्ता पार्नु, अमेरिका जस्तो देशमा पुगेर, डेभलपमेन्ट कन्ट्रीमा पुगेर त्यहाँ बस्दा खाँदा एउटा उहाँको श्रीमानबाट नै यसरी बेपत्ता पार्नु, अहिलेसम्म उहाँको लास नभेट्नु, कुनै वस्तुहरू नभेट्नु भनेको अमेरिका जस्तो त्यस्तो डेभलपमेन्ट कन्ट्रीमा के पो छैन त्यहाँ, के पो गर्न सकिँदैन होला।
हजुर,
त्यस्तो ठाउँमा अहिलेसम्म एउटा यत्रो दिन हुँदा एउटा टुक्रा त्यो चेलीको भेट्न सकिएको छैन। मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाली पुलिसहरू पठाइदिनु पर्छ कि जस्तो पनि लाग्यो।
भनेपछि अमेरिकामा अनुसन्धान गर्न
किनभने हाम्रो नेपाली प्रहरीले भए यो 2 दिनमै पत्ता लगाइसक्थ्यो। कस्तो देश र अमेरिका मात्रै भनेर पनि नहुँदो रहेछ, त्यहाँ कमी कमजोरी रहेछ। शान्ति सुरक्षामा एकदमै कमजोरी प्रहरी जस्तो मलाई लाग्यो, मेरो मनमा लागेको कुरा। अहिलेसम्म मान्छे पक्राउ भयो, जो अपराध गर्ने ज्वाइँ साहब पक्राउ भइसकेको अवस्थामा अहिलेसम्म एउटा लासको टुक्रा नभेट्नु, कुनै प्रमाण नभेट्नु भनेको त यो त लज्जास्पद कुरा हो नि। यो त सेक्युरिटी सम्बन्धी, अमेरिकाको सेक्युरिटी सम्बन्धी नै प्रश्न चिन्ह खडा भयो विश्वमा। विश्वको एउटा अम्ब्रेलामा छातामुनि राखेर सबैले शासन चलाउने एउटा अमेरिका जस्तो देशमा यस्तो हुनु भनेको, एउटा नेपाली चेलीको अहिलेसम्म लास नहुनु भनेको यो जति दुःखदायी कुरा, यो जति विडम्बना, यो जति असक्षम त मलाई त केही पनि लाग्दैन। बडो दुःख लाग्यो।
भनेपछि तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ अमेरिका प्रहरीलाई गम्भीर प्रश्न।
अब मैले त के लाग्छ भने यस देशको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूलाई हाम्रो एउटा चेलीको शवलाई पत्ता लगाउनुलाई त्यो अथोरिटी लिएर, त्यो अनुमति लिएर चाहिँ हाम्रो नेपालको एउटा टोली, अनुसन्धान टोली पठाउनु पर्छ भन्ने पो माग गर्छु त म। किनभने यस्तो अमेरिका जस्तो देशमा यो कति दिन भयो भन्नुहोस् त, यत्रो दिन हत्या भएको, यत्रो बेपत्ता भएको, यत्रो दिनसम्म 28 दिन एक्ज्याक्टली 28 दिन हुँदा पनि केही नपाउनु, केही नहुनु, अनुसन्धान नपाउनु, त अहिले लास नभेट्नु भनेको त यो संसारमै अमेरिका त मलाई झुकेको जस्तो लाग्यो है।
आज 28 दिन
शान्ति सुरक्षामा चाहिँ एकदम असक्षम पुलिस रहेछ कि जस्तो पनि लाग्यो, मेरो मनमा लागेको कुरा है, मेरो व्यक्तिगत कुरा। नत्र भने नेपाली पुलिसलाई साँच्चै नै पठाउने हो भने अमेरिकासँग समन्वयन गरेर अनुसन्धानको लागि पठायो भने हाम्रो नेपालको पुलिसले साँच्चै विश्वको अनुसन्धानमा त हाम्रो पुलिसहरू त एकदम चतुर हुनुहुन्छ, सक्न भनौँ सक्षम हुनुहुन्छ, पठाउँ जस्तो पो लाग्यो मलाई त।
यो भन्दै गर्दा अमेरिकाको प्रहरीले पनि त प्रमाणहरू त यति बेला बाहिर सार्वजनिक गरिसक्नु भएको छ। हिजो मात्र 2-3वटा फोटो सार्वजनिक गर्यो, यसले पनि त अनुसन्धानलाई थप बल पुग्यो होला नि।
होइन, फोटो सार्वजनिक भयो, खोइ त लास खोइ, 28 दिन 29 दिन एक महिना पुगिसक्यो, लास खोइ त। मान्छे त्यही छ त, समातेर त्यो जो मान्छेले हत्या गर्यो भन्ने आरोपित मान्छे छ, ज्वाइँ साहब हुनुहुन्छ, ज्वाइँ साहब त त्यहीँ हुनुहुन्छ नि, कस्तो अनुसन्धान गर्न नसकेको? अनि एउटा मानव अधिकारको कुराहरू गर्छन् व्यक्तिहरूले, मानव अधिकार कस्तो मानव अधिकार? हाम्रो चेलीलाई मार्न चाहिँ मानव अधिकार भएन, टुक्रा टुक्रा पार्दा पनि मानव अधिकार भएन, अहिलेसम्म लास नभेट्दा पनि मानव अधिकार। उहाँलाई चाहिँ मानव अधिकार चाहिन्छ अपराध गर्नेलाई? उहाँ जस्तो राक्षसी, राक्षस हो नि त्यो त, मानवको राक्षस। यस्तो राक्षसलाई त बाँच्ने अधिकार पनि छैन जस्तो मलाई लाग्छ। हुन त कानुनले मान्दैन होला, फाँसी जाँदैन होला, फाँसीले मात्रै पुग्दैन यस्तो व्यक्तिलाई। एउटा बच्चाको आमालाई त्यत्रो सिप र कला भएको त्यति सुन्दर, साँच्चै नै नेपाललाई एउटा चिनाउने एउटा छोरीलाई यसरी हत्या गर्नु भनेको तपाईँ हाम्रो चित्त कति दुख्यो होला, सबै नेपालीको चित्त कति दुख्यो होला। एउटा नेपाली भएर नेपालीलाई अमेरिका जस्तो ठाउँमा गएर यसरी हत्या गर्नुको कारण के हो? बडो यो गम्भीर कुरा र बडो यसलाई अनुसन्धानको विषय बनेको छ। जहाँसम्म मलाई दुःख लाग्छ, एक हप्ता एक महिना हुँदा पनि अहिलेसम्म ती चेलीको एउटा केही शव नभेट्नु, उहाँको कुनै प्रमाण नभेट्नु, अब फोटो भेट्यो भन्ने सामान्य कुरा हो। के फोटो भेटेर के हुन्छ? फोटो त थुप्रै खिचिरहेको होला नि त। फोटो त जहाँ पनि हामीले पनि भेट्छौँ, अहिले सर्च गरेर हेऱ्यो भने उहाँको फोटो पाइहाल्छ नि।
यति बेला त
यस्तो पनि अनुसन्धान हुन्छ। यो त अनुसन्धानमा नेग्लिजेन्स हो जस्तो मलाई लाग्छ।
भनेपछि नेपाली चेली हुन्, नेपाली नागरिक हुन् भनेर अमेरिकी सरकारले चासो नदिएको हो कि भन्ने तपाईँको शङ्का।
ओहो, बहुत हो, मैले मनकै कुरा भनिदिनु भयो तपाईँले। मलाई लाग्छ विदेशीमा अमेरिकन त्यहाँको नागरिक भएको भए साँच्चै विश्व बजारमा के देखिएको छ भने तपाईँको यो प्रश्नको उत्तर चाहिँ के हुनसक्छ भने विश्वमा 200 भन्दा बढी देशहरूमा अमेरिकाको नागरिक हरायो भने, बेपत्ता भयो भने एक घन्टाभित्रमा पत्ता लाग्छ। त्यस्तो शक्तिशाली देश। तर एउटा चेली, हाम्रो नेपाली चेली त्यहाँ काम गरेर खाना गएकी चेली चाहिँ त्यसरी बेपत्ता हुनु, त्यसरी हत्या हुनु, अनि अहिलेसम्म पत्ता लगाउन नसक्नु अमेरिकाको अनि पुलिस प्रशासनलाई के भन्ने त हामीले? के he is good भन्ने?
भनेपछि कानुनै किने उनले भन्न सकिन्छ इन्द्र सर?
हजुर हजुर,
कानुन किने नरेश जो आरोपित छन् उनले कानुन किनेका हुन् त?
होइन, पैसामा अहिले कानुन भनेको संसारमा विश्व बजारमा कानुन अरू केहीले किन्न सक्दो रहेछ पैसो। यो पैसो भन्ने चिज चाहिँ अचम्मको रहेछ क्या। पैसोले जता पनि मर्काउने के, कानुन पनि मर्काइदिने, पुलिस प्रशासन पनि मर्काइदिने, नेता पनि मर्काइदिने, स्थानीय सरकार पनि के अरे मर्काइदिने, सङ्घ संस्थाका मान्छेहरू पनि किनबेच हुने। अब यी आदि कुरा पैसाले गर्दा सबै कुरा पैसा होइन। म चाहिँ त्यो भन्छु है, पैसा भनेको सबै थोक होइन, म चाहिँ त्यो भन्छु। त्यस कारणले पैसा सबै थोक होइन, पैसाकै पछि लागिसकेपछि यो संसार अहिले यस्तो भयो होला। पैसाको कारणले गर्दा हाम्रो नेताहरू हेर्नुहोस् त के भइरहेछ अहिले हाम्रो देशको। अरूको कुरा नगर, अमेरिकाको कुरा नछौँ, हाम्रै देशको हेर्नुहोस् त, मान्य मन्त्रीज्यूहरू सबै पैसाको खेलमा गर्दा कसैलाई शरणार्थी बनाएर नागरिक बेच्दा पनि केही नहुने। ल गरिबको छोराले तपाईँ हामी जस्तो सर्वसाधारण नागरिकलाई यति काम गर्नुहोस् त हामी जेलमा कुहाइदिन्थ्यौँ। अब यो नेताहरूलाई, यो देशको चाहिँ सत्तामा बस्नेहरूलाई त कानुनमा हुँदैन। हाम्रै देशको उदाहरण लिउँ न, अरू त अमेरिका त के हो के हो, हामीले एउटा कल्पना मात्रै गरिरहेका छौँ।
यो पैसाको कुरा गर्नुभयो, पैसाको कुरा चाहिँ पछिल्लो समय जो यति बेला बेपत्ता हुनुभएको छ उहाँलाई पनि आरोप लाग्यो पिआरकै लोभले चाहिँ बिहे गरेका हुन् कि त्यसैले यो घटना घट्यो कि भन्ने आरोप पनि लागेको छ। एउटा चेलीले आफ्नो जीवन पैसाकै लागि त्यतिसम्म प्राणत्याग गरेर जान सक्छ होला त?
होइन, यो कलोकल्पित कुरा पनि हुनसक्छ। यो पैसाकै लागि यो चेलीले चाहिँ अमेरिकै जानुपर्छ भन्ने चाहिँ होइन। तर अहिले साँच्चै नै भन्यो भने नेपालको अवस्था, नेपालको नेताले गरेको अवस्था, यो देशको चाहिँ जनप्रतिनिधिले गरेको अवस्था देख्यो भने चाहिँ अमेरिका जाने हो भने नेपाली खाली हुन्छ। हेर्नुहोस्, अमेरिका, क्यानाडा, जापान, जर्मन जाने, अस्ट्रेलिया बनाउने भने नेपालमा कोही पनि बस्दैन। तपाईँ हामी कोही पनि बस्नेवाला छैन, किन यो देशमा वातावरण कुनै सुरक्षितै छैन। त्यस कारणले यो चाहिँ राज्यको उपज हो है, फेरि यो राज्यकै उपज हो, अरूलाई गाली गर्ने हुँदैन। तर त्यो चेलीको सन्दर्भमा भन्नुपर्दा बिचरा कति निशय, कति इमान्दारी, कति राम्री, कति सुन्दर भनौँ, यस्तो जोडीहरूमा यस्तो पनि लभ हुन्छ। लभ भनेको के हो? यसरी मार्ने हो एकअर्काले, हत्या गर्ने, हिंसा गर्ने हो। यो लभको चाहिँ यो लभ भन्ने शब्दलाई पनि यिनले माटोमा मिलाइदियो। त्यस कारणले गर्दा यो चेलीप्रति एकदम यति चित्त दुखेको छ, अब के भन्ने, मन यति मुटु यति दुखेको छ हामीलाई, हामी नेपालीलाई, म आफैलाई यति दुखेको छ। हामी त वैदेशिक रोजगार उद्धार नेपाल भनेको महिला अधिकार कर्मी पनि हौँ, तर ती ज्वाइँ बनाउनलाई यदि त्यसले हत्या गरेको हो भने उहाँलाई त त्यो जेलमा राखेर हुँदैन, उहाँलाई त कुनै पनि सजायले माफी दिनेवाला छैन। ती हाम्रो छोरीको आत्माले तिनलाई सराप्नेछ, त्यसलाई कहिले पनि प्रगति र उन्नति चाहिँ त्यो मान्छेले हुँदैन। हामी पनि सराप्छौँ त्यसलाई।
इन्द्र सर, अब यो तपाईँको रेस्क्यु नेपाल संस्था छ, अब यो संस्थाले यदि शव भेटियो भने परिवारले नेपाल ल्याउन चाह्यो भने के कस्तो छ प्रक्रिया, यो बारेमा भन्नुहोस् न।
हजुर, होइन, ल सब ल्याउनको निमित्त हामी वैदेशिक रोजगार उद्धार नेपाल चाहिँ हामी एकदमै सक्रिय छौँ।
कुनै पनि देशबाट विश्वमा कुनै पनि नेपालीको मृत्यु भएको अवस्थामा हामी चाहिँ हाम्रो वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालको तर्फबाट अब यस्तो लास्ट त 16 वर्ष 17 वर्ष दौरानमा त हामीले कति ल्यायौँ, कति उद्धार गऱ्यौँ, कति चेली बेचेका चेलीहरू ल्यायौँ, त्यो त अब हामीसँग तस्बिर छ, तस्बिर आफै बोल्छ। मैले भनिरहनुभन्दा फेरि भनिरहँदा भाषण मात्रै गर्यो भन्ने पनि हुन्छ, यहाँ गाह्रो छ, भाषणले देश बिगारेको छ, रासन छैन, रासन दिनुपर्छ। तपाईँहरूले मलाई यो प्रश्न सोध्ने क्रममा यहाँले मेरो अफिसमा आउनु भएर भ्रमण गर्नु भएर तस्बिर आफै बोल्छ, भित्तो आफै बोल्छ, जबकि हामीले गरेको कुरा प्रगति उन्नतिहरू हामीले चाहिँ भित्तोभरि टाँसिरहेको हुन्छ, त्यसमा तपाईँले हेर्न सकिन्छ अथवा हाम्रो फाइलहरू पनि हेर्न सकिन्छ, होइन? त्यस कारणले गर्दा हामी जहिले पनि यदि त्यो चेलीको शव साँच्चै अमेरिकामा भेटियो भने त्यो शवलाई नेपाल ल्याउनको निमित्त हामी वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपाल हामी एकदमै नेपाल सरकारलाई पनि अनुरोध गर्दै हामी चाहिँ यदि चाह्यो भने हामीलाई भिसा पायो भने त्यहाँ हामी पनि जान सक्छौँ, रेस्क्यु नेपाल जान सक्छ रेस्क्यु गर्नलाई, सब रेस्क्यु गर्नलाई। अघि मैले भने अमेरिकाका प्रहरीहरूले अनुसन्धान गर्न सकेन, एक महिना हुँदा पनि एउटा चेलीको चाहिँ शवलाई पत्ता लगाउन नसक्नु भनेपछि यो हाम्रो नेपाली अनुसन्धानकर्ताहरू पुलिस प्रशासन लगेर जानुपर्छ भन्ने अवस्था मैले अघि त्यो कारणले पनि भनेको हो। र यदि हामी जानुपर्छ भने रेस्क्यु नेपालको टिम गएर उहाँलाई हामीले सब भेटाएको अवस्थामा हामी रेस्क्यु गर्न सक्छौँ।
ममताको पक्षमा आवाज दिनेहरूले यति बेला एउटा प्रतिक्रिया के दिइरहेका छन् भने प्रहरीले सम्पूर्ण प्रमाण जुटाइसक्यो, आखिर अदालतलाई के चाहियो, उनी दोषी होइनन् भन्नलाई के खोजिरहेको छ भनिरहेका छन्।
हजुर,
साँच्चीकै अहिलेको घटनामा चाहिँ प्रहरी र अदालत कतै समन्वय नभएको हो कि जस्तो शङ्का लाग्छ तपाईँलाई?
ए शङ्का भन्दा पनि यस्तो सबै भेटेको छैन त, सब भेट्नु पऱ्यो पहिले त, हत्या गरेको भए त सब त भेट्नु पऱ्यो नि, सब खोइ त
होइन, प्रहरीले त हिजो कोठाभित्र रगत देखियो, रगतको प्रमाण दिइरहेको छ।
रगतले मात्रै भएन नि, सब मान्छे मारेको त मुढो त चाहियो नि, सब खोइ कहाँ कहाँ त्यसले चाहिँ कहाँ गाड्यो, कहाँ बेपत्ता पार्यो, त्यो त ल्याउनु पर्यो।
त्यसो भए अहिले
अदालतले त्यो नल्याइकन त्यो पेस पुलिसले प्रशासनले पेस नगरीसम्म त डिसिजनै हुँदैन। सबै छैन त मान्छे माऱ्यो भने कसरी भन्ने?
भनेपछि उनी निर्दोष हुन् त अहिलेको घटना तपाईँको भनाइअनुसार?
कस्तो
अहिलेको तपाईँले जसरी भन्नुभयो नि सब नभेटुन्जेल उनलाई केही गर्न मिल्दैन भने उनी निर्दोष हुन् त अहिले पक्राउ परेका व्यक्ति?
होइन, निर्दोष भन्नै मिल्दैन। सब उसले कहाँ लग्यो भन्ने कुरा मात्रै हो मेरो। त्यो सब चाहिँ कहाँ लगेर गाड्यो भने त्यो सब अहिलेसम्म किन नभेटाएको? गरेको त त्यो उसले चाहिँ अपराध गरेकै हो, एकदमै अपराध गरेकै हो, दुई मात्रै छैन अपराधको कुरा। उसलाई उहाँलाई जोगाउने सोगाउने भन्ने कुरो होइन नि, मानवीय राक्षसलाई, त्यो मानवीय राक्षसले हाम्रो चेलीलाई मारेका हुन्, तर अहिलेसम्म अनुसन्धानले सब चाहिँ किन नभेटाएको भन्ने मेरो गम्भीर यो आपत्ति हो। किन सब भेट्दैन अहिलेसम्म? कहाँ छ ती सब? के निले, खाए, पकाए?
उनले नमारेका त पनि हुन सक्छन् नि।
किन मारेको छैन भनेको त अब होइन, घरभित्रको रगत, टोयलेटमा रगत, अब विभिन्न प्रशिक्षण त गर्यो नि,
तपाईँले घरभित्रको रगतलाई प्राथमिक, त्यो रगत तपाईँले आफैले भन्नुभयो त, त्यो रगत आफैले भन्नुभयो, त्यो रगत उसको नहुन नि सक्छ भन्ने हो भने त उनले नमारेका पनि त होला नि।
होइन त्यो त पुष्टि गर्छ नि, त्यो त पुष्टि गर्ने विषय हो नि,
पहिला उनले हत्या गरेका हो कि होइनन् भन्ने कुरा प्रमाणित हुनुपर्छ कि पहिला सब चाहिँ चाहियो त तपाईँको भनाइअनुसार?
होइन? उसले हत्या गरेको भन्ने कुरा भयो, अनि त्यसपछि सब चाहियो।
अहिले त उसले हत्या गरेकै होइनन् भनिरहेको छ।
किन भन्छ त्यो अपराधीले म अपराधी भन्छ? अपराधीले चाहिँ अपराध गर्ने बेलामा त प्रमाण लिएर अपराध गर्छ,
त्यसो भए त कोठाभित्रको रगतलाई पनि प्राथमिकता दिनु पर्यो नि त।
दिनु पर्यो।
अनि तपाईँ भन्नुहुन्छ
तर हो कोठाभित्रको रगतलाई तिनले मारेको हो भन्ने प्रमाणका साथ सब भेटाइन भनेको मेरो सबभन्दा कुरो आपत्ति त्यही हो। सब चाहिँ कहाँ लग्यो? त्यो मान्छेले सब त देखाउनु पर्यो। त्यो सब देखाउन नसक्नुको कारण भनेको त्यहाँको पुलिस प्रशासनको कमी कमजोरी हो नि त, देखाउनु परेन।
यति बेला प्रहरीले घरभित्र भएको रगत यो उनको हो भनेर प्रमाणित गर्यो, त्यो सँगसँगै घरभित्र घिसारेर लगेर चक्कुले हानेर मारेको चक्कुको सीसीटीभी फुटेजहरू सम्पूर्ण प्रमाणित गर्यो, यो सबै छ, तर अदालत उनलाई दोषी मान्न योग्य नै छैन भनिरहेका छन्।
सबै भेट्यो, प्रमाण आयो। यो अदालतको कुरा अब यही हो। अघि हामीले एउटा कुरा गरेको छु, अदालतलाई अब बङ्ग्याउने टेङ्ग्याउने कुरा त त्यही पैसाले नै गर्ने हो। सबैभन्दा विश्वमा पैसै रहेछ ठुलो, आमा बाउभन्दा ठुलो पनि पैसै रहेछ मान्छेले। पैसा भएपछि आमा बाउ पनि नजाने कोही पनि जाइन। तर एउटा कुरो आमा बाउ भन्ने कुरो तपाईँलाई थाहा छ, आमा बाउ एकपल्ट मरेपछि फेरि पाउँछ आमा बाउ?
पाउँदैन।
कहिले पाउँछ? त्यो महत्त्व त्यति आमा र बाउको त्यस्तो महत्त्व हुन्छ भनेपछि अब यी कुरालाई अब त्यो अहिले त्यहाँको अदालतले चाहिँ यी मान्छे दोषी होइन भने कुन कारणले दोषी होइन त? त पुलिस प्रशासनले अनुसन्धान रगत उनैका हुन्, यिनले हिंसा के हत्या गरेकै हो भन्ने कुरा गर्दा लास पो कहाँ लग्यो भन्ने कुरा हो त, लास पो नभेटाएको त, हत्या त उनैले गरेको हुन् भन्ने कुरा त प्रश्न आइसकेको अवस्थामा अदालतलाई बिक्यो होला पैसा।
भनेपछि इन्द्र सर, अब लास भेटिएन भने घटना कता मोडिएला त?
हजुर,
यो लास भेटिएन भने यदि घटना कता मोडिएला?
लास भेट्छ, भेटाउनै पर्छ, भेटाउनै पर्छ, नभेटेर सुखै पाउँदैन।
यदि लास त्यो यो महिलाको उसले हत्या गरेको महिलाको लास भेट्यो भने साँच्चै नै विश्वमा, विश्व बजारमा, विश्व देशमा चाहिँ अमेरिका नै असफल हुन्छ। कस्तो कुरा गर्नुभएको? त्यहाँको सुरक्षा भनेको असफल हो, अमेरिकाको सुरक्षा असफल हो भन्ने भन्न सकिन्छ हामीले। विश्वमा भन्छ, मैले मात्रै भन्ने होइन। एउटा मान्छेबारे हत्या गर्यो, प्रमाणित पनि भयो, सबै कुरा भयो, तर लास नभेटाउनु, आहा कस्तो हास्यास्पद कुरा छ यो त। बडो गम्भीर कुरा छ, बडो गम्भीर प्रश्न।